त्यही त गैँडा डराउँदो रहेछ,
डराइहाल्छ नि गैँडा त, हात्ती त धेरै ठुलो हो नि त।
सुन्डे फाल्दैन ठ्याक्क। ल ए
ऊ पनि डरायो त।
ब्याग हट्न भने क्या।
बास ल अलिकति अझ अलिकति ठेल्दैन ए खोलातिर झार्न त्यसलाई, केही रमाइलो हुन्छ भने।
म त नजिक गरेँ।
ल हेर्नु अब चाहिँ पुरा गैँडाको सेप सबै देखियो है। ल
मलाई मेरो फोटो हान्नु त गैँडासँग, गैँडा
ओहो क्यामेरै भिडियो नै अन छ त, भिडियो नै अन छ नि।
ल भिडियो अन हो कि। ल ल हेर्नुहोस्, तपाईँले देख्दै हुनुहुन्छ अहिले गैँडा। हामी चितवनको नेसनल पार्कमा आइसकेका छौँ। तपाईँको यो राप्ती नदीको कोखैमा अहिले हात्ती र गैँडाको जम्का भेट भइरहेको अवस्थामा तपाईँ दृश्य देख्न सक्नुहुन्छ।
हात्तीमा सफारी गर्दै हुनुहुन्छ।
सफारी गर्दै हुनुहुन्छ एकजना माउतेजी र हामीले यसको रोचक दृश्यहरू हामीले आज हेर्दैछौँ। पक्कै पनि एकदमै आफैमा रमाइलो दृश्य हो। यहाँ आउने आगन्तुक बाह्य र अन्तर्राष्ट्रिय स्तरका पर्यटकहरूले हेर्ने चाहिँ एउटा चाहिँ राम्रो गन्तव्य पर्यटक स्थल भएको कारणले पनि यो चाहिँ नेचुरल्ली रूपमा हेर्नु चाहिँ एकदमै राम्रो चाहिँ एकदमै मौका मिलेको छ।
हात्ती र गैँडा नजिकै देख्न सक्नुहुन्छ तपाईँ स्पष्ट तरिकाबाट।
हामी आज ओमी लघुवित्त वित्तीय संस्थाको आज पिकनिक आयोजनाको कारणले गर्दाखेरि
एकजना तल जानुभएको छ हाम्रो गैँडा हेर्नलाई नै भनेर एकजना पर्यटक जानुभएको छ तल। अब उहाँलाई हेरौँ।
यो हात्ती नै वारी आउने जस्तो देखिएको छ र गैँडा चाहिँ पारी क्रस गरेको देखिन्छ। गैँडा चाहिँ लुकेको अवस्था छ है। तपाईँले हेर्दै हुनुहुन्छ अवस्था है। यहाँ चाहिँ आजको मूल दृश्य हामीले चाहिँ हेरेका छौँ। यो चाहिँ एकदमै
लेडिज त्यो पनि महिला छ।
राम्रो भएको कारणले ल
महिला माउते हुनुहुँदो रहेछ है। माउतीसित नि केही प्रश्न राखिन्छ कि?
यो हामीले चाहिँ हात्तीमा सवारी माउतीसँग केही कुराहरू राख्ने सकेसम्म प्रयास गर्नेछौँ, तर उहाँको सफारी हामी अलिकति माथि भएको कारणले त्यो अलिकति मौका मिल्दैन कि भन्ने पनि हामीले हेरिरहेका छौँ।
जमर्को
र हामीले यो दृश्य चाहिँ बडो उत्सुकता लाग्यो। गैँडा चाहिँ तपाईँको ठ्याक्कै खोलाको किनारमा गएर अडिएको छ र हात्ती वारी आइसकेको अवस्था छ र तपाईँले देख्दै हुनुहुन्छ गैँडा माथि निक्लिसक्यो, आफू सुरक्षित स्थानमा लाग्दैछ गैँडा।
गैँडा माथि डाँडा उक्लिने प्रयास।
ए उहाँहरू जानलाई हो क्या त्यो हात्ती ल्याएको?
हो कि होला होइन, उहाँ चाहिँ एक्लै हुनुहुन्छ त, अरू कोही छ? छैन।
अलिकति हात्ती भने दुब्लो रहेछ, धेरै नमोटाएको कारणले अथवा खाना नपाएको कारणले हो किन चाहिँ अलिकति दुब्लो छ।
होइन, यो हात्तीको त्यो शरीरको बनावटको कारणले गर्दा पनि हात्तीको त्यो फर्मालिटी चाहिँ
अरूको तुलनामा अलिकति दुब्लो देखियो।
है। अहिले महिला दिदीले चाहिँ हात्तीको माउतीको रूपमा काम गरिराख्नु भएको छ। तपाईँले देख्दै हुनुहुन्छ एउटा महिला भएर पनि एउटा साहसी रूपमा एउटा चाहिँ हात्तीको रूपमा हात्तीलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएर हिँडिराख्नु भएको छ।
बस
यो आफैमा रोचक पनि छ हेर्नुहोस् है। एउटा हात्ती एउटा चाहिँ ठुलो जनावरलाई पनि आफूले चाहिँ एउटा महिलाले चाहिँ एउटा जुन लिएर हिँड्दाखेरि गाइड गर्दाखेरि एकदमै आफैमा दृश्यहरू एकदमै रोमान्टिक देखिएको छ है। कि कसो कुरा तपाईँ यहाँ हाम्रा एकजना पर्यटक, आन्तरिक पर्यटक हुनुहुन्छ, उहाँलाई कस्तो लागिरहेछ यसो हामी यो विषयमा हामी कुरा गर्न चाहन्छौँ।
सरको केही
के छ तपाईँले के बुझ्नुभयो यसमा, के देख्नुभयो? ओहो, ऊ कराएको पनि सुन्नुभयो हात्ती गैँडा के छ?
होइन, आज यो सर्वप्रथम यो सौराको नजिकै बसेर पनि यहाँको दृश्य अवलोकन गर्ने मौका पाएको थिइनँ। आज प्रत्यक्ष रूपमा नजिकै यहाँ दुई जनावर हात्ती र गैँडा, जुन जङ्गली जनावरमा एउटा ठुलो मानिने जनावर आँखा अगाडि नजिकै हेर्न पाउँदा अत्यन्तै खुसी महसुस गरेको छु।
ऊ तपाईँले देख्दै हुनुहुन्छ। ल तपाईँले आफूले दृश्य देख्दै हुनुहुन्छ, पुरा हात्तीले आफूले नुहाइरहेको छ। यो दृश्य एकदमै आफैमा रमणीय छ हेर्नुहोस्। ल आहा, यो हामीले मौका मिल्छ भने यसो जान कोसिस गरौँ नि त हात्तीमा, के छ अवस्था चढ्नको लागि?
सोधौँ न माउतीजीलाई, फेरि सोधौँ न दिदी।
हेलो दिदी, पारी जान के छ व्यवस्था, कति लाग्छ, के छ अवस्था सोध्नुपर्छ। हेलो सर, के छ, हामी पारी जान सक्छौँ सक्दैन, के छ अवस्था? त्यो हात्तीले नुहाइदिए पनि हुन्थ्यो हामीलाई त, बडो आनन्द आउँथ्यो।
प्राइभेट हात्तीमा छ उता पर त, यो सरकारी हो।
यो सरकारी हो? ए भन्नाले यो जङ्गलको हो?
हजुर,
ए जङ्गलको नि हामी यसरी सवार गर्न सक्छौँ भन्नाले जस्तै उहाँले चाहिँ माउती भएको कारणले हो कि अरू केही हो त्यस्तो?
तपाईँको त उहाँ सेन्ट्रीमा आउनुपर्छ।
ए भन्नाले यसमा मान्छे अरू चढ्ने होइन?
होइन, बस्तीलाई मात्र हो क्या, जङ्गलको सेभ गर्नलाई मात्र हो क्या यो।
ए रेखदेखको लागि मात्र हो?
हजुर,
ए यो गैँडा कुन कुन समयमा यहाँ आइपुग्छ त यसरी?
अब यो गैँडा अब खुला जङ्गल छ, कहिले कहाँ पुग्छ कहिले कहाँ
हजुर हजुर।
अब यो अब घाइते अवस्थामा चाहिँ छ भने यसो हात्तीहरू हात्तीमाथि चढेर गएर गाइड गरेर औषधिहरू गर्ने हो कि।
ए भने तपाईँले अहिले त्यसलाई चाहिँ हेर्नको लागि चाहिँ आउनु भएको हो? त्यो हात्ती चाहिँ के पाठो हो कि पाठी हो? केटाकेटी, केटा हो कि केटी हो त्यो हात्ती?
गैँडा
गैँडा, गैँडा हाले हो।
होइन, हाल्यो हो त्यो।
ए
सर।
ल, यो चाहिँ कार्यक्रम टुङ्गिएको छ यहीँनिर। यहाँलाई भन्दै फोटो खिच्ने हाम्रो दामोदर पौडेल सरलाई धन्यवाद दिँदै हामीले चाहिँ कहाँ पौडेल सर
क्यामेराम्यान दामोदर पौडेल सरलाई धन्यवाद दिँदै अब हामी पनि यहाँबाट ओझेल हुन चाहन्छौँ। अब यहाँदेखि हामी पनि आफ्नो गन्तव्यस्थलतिर लाग्न चाहन्छौँ।
आफ्नो गन्तव्य हामी पिकनिक आयोजना कायाङ्गलले हामी त्यता लाग्न चाहन्छौँ।
धन्यवाद।